बारेमा आफ्नो भनाइ दुई शब्द राखिदिनुको लागि माननीय मन्त्री रमेश प्रसाद कुर्मीज्यूलाई म निवेदन गर्न चाहन्छु।
हाम्रो वन निर्देशालयद्वारा आयोजित टिम–बिल्डिङ वर्कसप दुई दिने कार्यक्रममा उपस्थित सम्पूर्ण साथीगण, निश्चित रूपमा आज साथीहरूले भन्नुभयो, दुई दिनदेखि मन्त्रीजीले यो कार्यक्रममा एकदम आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रमलाई धेरै नजिकबाट हेर्नुभयो, निहाल्नुभयो, सिक्नुभयो। वास्तवमा यो कार्यक्रममा थुप्रै कार्यक्रममा मैले भाग लिएँ, तर मेरो पिरियडको सबभन्दा र स्मरण गर्ने खालको यो कार्यक्रम मैले हेरेँ, महसुस गरेँ। म मन्त्री भएँ, तर आज तपाईँ जस्तो साथी जस्तो म छु। म पनि सिक्ने बाटोमा छु अहिले, म पनि सिक्दैछु। तपाईँ आज दुई दिनदेखि जुन सिक्नुभयो, म पनि त्यसैको लागि आज दुई दिन म तपाईँ समक्ष आफ्नो समय दिएर सिक्ने मैले प्रयास गरेँ। अझ सिक्ने बाँकी पनि छ। तसर्थ आजको यस कार्यक्रममा म धेरै खुसी पनि छु। अनि यो कार्यक्रमले मलाई जुन इच्छा शक्ति पहिला पहिला पनि थियो, त यो कार्यक्रम दुई दिने कार्यक्रममा मेरो इच्छा शक्ति अझ बढेको छ, मैले महसुस गरेँ। तपाईँहरूसँग मेरो विनम्र निवेदन के छ भने जहिले पनि कुरा गर्दाखेरि एउटा सकारात्मक सोच लिएर कुरा गर्नुपर्छ। किन सकारात्मक सोच म मान्छेको के हुन्छ, एउटा ब्रेनले जुन काम गर्छ, निश्चित रूपमा डेभलपमेन्टको कुरा होस् अथवा जुन पनि भर्खर तपाईँहरूले एउटा प्रयास गर्नुभयो, एउटा नाटक गर्नुभयो, त्यसको लक्ष्य जुन तपाईँले 2034को राख्नुभएछ, निश्चित रूपमा यो तपाईँको सकारात्मक सोच, इच्छा शक्ति, लगनशीलता अनि कामप्रतिको तपाईँहरूको इमान्दारिता माथि डिपेन्ड गर्छ। कतिको काम गर्दै हुनुहुन्छ तपाईँको, कतिको लगन छ आत्मामा, हाम्रो ब्रेनले कतिको काम गर्दैछ, त्यो इच्छामाथि डिपेन्ड गर्छ। यदि वास्तवमा सम्पूर्ण साथीहरू यहाँ आफ्नो चिन्तन मनन गरेर यो दुई दिनै तालिमबाट केही सिक्नु छ भने त्यसलाई स्मरण गरौँ र आफ्नो भित्र भएको इच्छा शक्तिलाई जोगाउनुहोस्। निश्चित रूपमा यो तपाईँको 2034मा तपाईँको इच्छा पुरा हुन्छ। साथीहरू, धेरै म भन्न चाहँदैन, तर आज म आफू सरलाई धन्यवाद दिनुपर्छ। सबभन्दा पहिला म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँको जुन मोटिभेसनल स्पिच जुन आज हामी सुन्न पाएँ, सिक्न मैले पाएँ। अहिले उहाँ मेरो जिल्लावासी नै हुनुहुन्छ, पहिले चिनजान पनि थिएन, चिनजान पनि भयो। तसर्थ म दुईटा खुसी छ मसँग, एउटा जिल्लावासीको नाताले, एउटा उहाँको जुन स्पिच मैले दुई दिनमा सुने, जुन मैले अनुभव गरेँ, अनि भावी दिनमा आगामी दिनमा मेरो एउटा मेरो कुनै एउटा लक्ष्य छ त्यहाँ पुग्नको लागि उहाँको मोटिभेसनल स्पिचले मलाई शक्ति जुन प्रदान गरेछ, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईँ पनि उहाँको स्पिचमा धेरै कुरा आयो, धेरै कुरा सिक्नु भएको होला, स्मरण गर्नु होला त्यो विषयलाई लिएर। अनि म मेरो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्यो वन मन्त्रालयलाई कुनै पनि किसिम अरू कुनै पनि ठाउँबाट आक्रमण भएको अथवा प्रेसर भएको म बारम्बार भन्छु तपाईँहरूलाई, मलाई इच्छा शक्ति भएको जहाँसम्म समझ म तपाईँलाई संरक्षण र व्यवस्थापन गर्ने मेरो जिम्माको कुरा हो। म तपाईँहरूको साथमा छु। तपाईँहरू सबै हामी सबै मिलेर एउटा टिम–बिल्डिङ जुन आज हामी यो कुरामा दुई दिन बितायौँ, त्यस किसिमको एक दुईटा भएर अगाडि बढ्नुहोस्, यो मेरो शुभकामना छ। म तपाईँहरूको साथमा छु र यसलाई 2034को लक्ष्यलाई, साथीहरूको जुन आयो 34को लक्ष्यलाई लिएर एउटा हामी सङ्कल्प प्रस्तावनामा पास गरौँ र भोलिको दिनमा त्यसैको लक्ष्य बनाएर यदि हामी काम गर्छौँ भने निश्चित रूपमा अब 2034को लक्ष्य पुरा हुन्छ। साथीहरू, यति नै भन्दै धन्यवाद। नमस्कार।